अझै झुप्प झुप्प छ, ढेँडो ओढाल्दैछ है। हेलो नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। म चाहिँ यहाँ बाउले ढेँडो ओढाल्दैछ है। आलु चिया खाने भए आउनु तपाईँहरू। झुप्पा झुप्पा भइरहेछ। हाम्रो तल्लो घरको आँसु वर्षमा आइपुग्नु भयो है, लुगा धुँदै हुनुहुन्छ हो। यहाँ चाहिँ फुल चपक्क भइरह, यस्तो झुप्पा झुप्पा भइरह कि यहाँ चाहिँ फुल डेन्जर भइरह। के फुल हो मलाई पनि थाहा छैन। आज चाहिँ जे होस् मौसम चाहिँ ठिक ठिकैको छ होइन त ज्योति? के छ त ज्योति? आज आउँदैन, भोलि आउँछ होला ब्लग। के ल्यास भन्दै क्या त? गुलाबको फुल चाहिँ यहाँ छ, गुलाबको फुल। ल हेर्नुहोस्, हाम्रो माइजूले रोपेको चाइनिज साग। म चाहिँ दाउरा चिर्न जान लागिरह, अब दाउरा काट्न जाँदैछु, चिर्न। बन्चरो बोकेर हिँडेको छ म। अब धेरै टाइम छैन, अब एकैछिनमा पुगिन्छ। ठाउँको भ्यू। यहाँ माथि चाहिँ झन्डा छ, चरा कराउँदैछ त हो यहाँ त। बाटोको हालत 3 दिन जति पानी पऱ्यो होला। नाति स्कुल जानु पर्दैन आज?
पर्छ।
कति बजी आउने?
9 बजीतिर जाने हो।
9 बजीतिर जाने हो? एकचोटि खायो भन्ने हो नि त।
हाई।
तिमीहरू स्कुल जाने बेलामा के यतिर हिँड्दा त नि?
अहिले जाने होइन नि त।
कति बजी अहिले? होमवर्क सक्यो तिमीहरूको?
ए, सकिसक्यो।
कसलाई आउँछ उहिले हान्न?
ज्याक्सन दाइलाई दिनुपर्छ।
ल त्यत्तिकै जम्मा? छि। यो चाहिँ हाम्रो गाउँ, यो चाहिँ हाम्रो गाउँ हो, थाहा नगरपालिका 8 हो यो चाहिँ। अनि त्यसपछि यता चाहिँ कैलाश गाउँपालिका वडा नम्बर 6 पर्छ। यति छ, धेरै छैन, भिडियो गर्ने मान्छे छैन। अब अहिले एकछिनमा के आउँछ। त्यहाँ चाहिँ दाइ र भाउजू छ, मम्मी यता छ, मेरो चाहिँ बारी हालिसकेको छ। दाउरा चिरेर सकियो, तर धेरै छैन, अलिकति थियो, त्यो नि सिध्यायो। अब जानुपर्छ घरमा। दाउरा ल्याएर यसो गर्नु भइरहेको थियो, पानी जिउमा हालेर अनि कपडा नि फेरि यो पुरानो कपडा भयो नि, यसो घर बस्दाखेरि हुन्छ भनेर लाग्यो है मैले। बन्छ र अब वेल्डिङ गर्नु जानु पऱ्यो, वेल्डिङ त आफैले हान्छ भयो नि, यसो जानु पऱ्यो वेल्डिङ हान्न त्यहाँ। भोलि धार बनाउने रे। अब गिटी बोकेर सकियो। यसको माउ चाहिँ कता गएको खै, यतातिर कतै होला होइन। अघि भर्खरकै रहेछ कि, भर्खरकै भर्खर उस भएको, अब छोड्नुपर्छ। अब खोइ त्यसको माउ चाहिँ खोइ, माउ आयो त छोडिदिनु पऱ्यो भनेको खोइ। ए ऊ यहाँ रहेछ, माउ देखाउँछु ल तपाईँहरूलाई। ऊ त्यहाँ ऊ यहाँ छ माउ चाहिँ, यहाँ छ होइन। अब बच्चा कहाँ गयो भनेर टेन्सन लागिरह होला नि। ल म छोडिदिन्छु है, ल जा। गयो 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 गयो, ऊ पुरा रमाइरह। आमा चाहिँ ऊ यहाँ पुरा नाचिरह त्यहाँ। यहाँतिर थियो भागेछ त, छैन कहाँ भाग्नु ऊ यहाँ ऊ। फेरि एक लट समाउँछु ल म, सक्यो भने झारतिर गइसकेको रहेछ, कहाँ समाउनु अब त। म चाहिँ तलतिर अब खानेपानीको हल्का मिटिङ रहेछ, त्यहाँ मिटिङ यसो जानु पऱ्यो हेर्न। अब भाषण सुन्न जाने हो। म चाहिँ एक्लै हो बाइकमा हिँडिरहेको छु। अब जाउँ अब तलतिर गएर होइन। बाटो त हिजो अस्ति बनाएर रहेछ यो, पानी परेर बाटो बिग्रिएको थियो, अलिअलि बिग्रियो, धेरै बिग्रिएको छैन फेरि।
मैले उहाँलाई आफ्नो यहाँको गुनासो सुनाउँदै गर्दा उहाँले म योजना हालिदिन्छु भन्नुभयो र उहाँले 65 लाख रुपियाँ हाल्नुभयो।
उहाँ चाहिँ हाम्रो अध्यक्ष कुमार थिङ।
8 नम्बर वडामा भइरहेको विकासका कामहरू तपाईँहरूले पक्कै देखिरहेको छ।
उहाँ चाहिँ अलि ठुलो बुद्ध छ त्यहाँ चाहिँ, अलिक धेरै नै ठुलो छ कि बुद्ध चाहिँ,
मैले यो गरेँ त्यो गरेँ भनेर कोटाइरहनु नपर्ला। अहिले दामगढे माधवेशी सडक हामी निर्वाचन हुँदा बखतसम्म त बजेट त थिएन, तर म भाग्यमानी रहेछ, किनभने म निर्वाचन भएको समयमा, निर्वाचित भएको वैशाखमा र असारमा बजेट आउँदै गर्दा, असार साउनको बजेट आउँदै गर्दा त्यहाँ 98 करोड पैसा आयो।
बल्छीको भन्दा अलिक धेरै ठुलो छ। अध्यक्षले भाषण हान्दै हुनुहुन्छ त्यहाँ। मान्छे चाहिँ ठिक्कको छ।
त्यो पैसा आउनेमा सबैको दुःख छ, मेहनत छ। त्यतिखेरको तत्कालीन मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेलाई हामीले धन्यवाद भन्नुपर्छ।
यो चाहिँ अलिक घामले टलिरह, त्यति राम्रोसँग देखेन तर ठुलो चाहिँ ठुलै छ।
उहाँलाई यो बजेटको व्यवस्थापन स्रोतको सुनिश्चित गरिदिनु भयो। उहाँलाई म भित्री आत्मादेखि र यहाँको हाम्रो 8 नम्बर वडाको जनताको तर्फबाट उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो चाहिँ हाम्रो काका
अफिसमा गएर मैले पटक पटक उहाँलाई यो बिकी क्यास मोटर बाटोलाई पनि सम्पन्न गराउनलाई अहिले तत्कालीन रूपमा बजेटको व्यवस्था।
खाने पानीको सिलिने।
ल हेर्नुहोस् के हो यो,
ल हेर्दैन।
ल यहाँ छ, यता नि छ
म त्यसको भ्लगमा कति आइसक्यो, अन्त भाइरल हुन्छ साँच्ची।
हो।
सानो भयो
यिनीहरू दुईजना पहिल्यै जानेमा रेडी छ।
को छ केटा तयारी बोले
को छ केटा तयारी, यसो कमेन्ट गरौँ।
भन् ल।
आलु त प्याक भइसकेको छ फाइनली यताबाट पठाउनलाई। सयतिर चाहिँ झुप्पो झुप्पो छ, पाक्नु पाक्नु लागिरह, तर त्यति राम्रोसँग चाहिँ पाकेको छैन। यहाँ लेख परेर चाहिँ हो कि नभए त तलतिर त डेन्जर पाकिएको छ। थानाङतुले अब यताउति हिँड्ने काम हुँदैन, त्यही कारणले भ्लग नै बनाउँदैन त्यति। त्यही नि फुल डेन्जर भएर आयो यहाँ चाहिँ। यहाँ फुल एउटा रहेछ, लैजाउँ भनेको या आहा।
ए भ्लगमा देखा देखाइ छ सानीले।
फुल हेर्नुहोस् के फुल भनिन्छ यसलाई, यसो कमेन्ट हान होइन। हिजो नै सकीको धारा बनाउने तल घरमा भ्लग बनाउनु पाएन, किनभने रात नै परेको थियो कि, त्यही कारणले अब तल घर त हेर्नु परेन। अब मेरो काम चाहिँ तल्लोदेखि चाहिँ हाम्रो के पारी अब पहिला गएको रहेछ पहिला। आकाश त के हो पुरा कालो हुँदै आइरहेको त उताबाट त। यहाँदेखि तल चाहिँ हाम्रो छ है। फेरि हामीले रोपेको अब खन्ने बेला भइसक्यो। अब यो असारको अन्तिम अन्तिमतिर हुन्छ कि कहिले हुन्छ यो खन्ने भन्दै हुनुहुन्छ घरको फ्यामिलीहरूले। आजको भ्लग यति नै छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद फुल भिडियो हेरेकोमा, मेरो मनैदेखि मुरी मुरी धन्यवाद। साथसाथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। बाई।